रासिन दिन्थ्यो, त्यो रासिन आज डिलरसिपहरूले लगेर ठिकसँगले नदिएको विषयहरू लिएर जुन चाहिँ आन्दोलन गर्दैछौँ र यो आज हामी 1-1.5 महिनादेखि कन्टिन्यू लगातार आन्दोलनमा छौँ। र अस्ति 30 तारिक हामीलाई मिनिमम वेज दिन्छौँ भनेर 17 जुलाईमा भनेको थियो, 30 तारिक हुन सकेन र त्यो हठात मिटिङ एकैचोटि सरेर 6 तारिक भयो र 6 तारिकको मिटिङ यस्तो खालके भयो जो चाहिँ आजसम्म हामीले त्यस्तो मिटिङ चाहिँ कहिले पनि देखेको थिएनौँ। र मालिक सरकार र हाम्रो पार्टीको दार्जिलिङको पार्टीको गोजमुमो पार्टीको सङ्गठन भनौँ यहाँको डिटिपिएलयु साथीहरू पनि सँगसँगै उठेर बाहिर निस्क्यो र हामीले चाहिँ भन्यौँ 6 तारिक हामीलाई मिनिमम वेज दिन्छु भनेर 6 तारिक मिनिमम वेज हुन्छ भनेर बोलाएको, हाम्रो मिटिङ सकेको छैन, हामी चाहिँ कन्टिन्यू मिटिङ गर्नुपर्छ भनेर जिद्दी गर्दाखेरि हामी 11:30 चाहिँ त्यहाँबाट हामीलाई आएर जिएलसी सिलगढीले रिक्वेस्ट गर्नुभयो, ठिक छ हामी भोलि तपाईँलाई फेरि कन्टिन्यू मिटिङ गराउँछु भन्ने कुराहरू राखिसकेपछि मात्रै हामी उठेको। किनभने पहिला चाहिँ भन्दै थियो 20 तारिक मात्रै मिटिङ हुन्छ भन्दै थियो, तर आज हामीले हिजोको पेपरमा हेर्नु पायौँ कि अब 16 तारिक मिटिङ हुन्छ अरे। तर आज अर्को फेरि एउटा पेपरमा हेर्नु पायौँ, विनय तामाङज्यूले भन्दैछ कि अब चिया श्रमिकहरूको आङमा न्यानो घाम लाग्ने रे। कसरी न्यानो घाम लगाउँछौ तिमीले? किनभने तिमीले त 172मा मान्नु भनेर तिम्रो युनियनलाई भनेर सरकार र मालिकसँगै उठाएर बोलाएको त हो अस्ति। हामी त त्यहाँ धरनामा बसेको त, गोली खानु लट्ठी खानु जे पनि गर्थ्यौँ, हामीलाई जे पनि गरोस् भनेर श्रमिकको लागि हामी त त्यहाँ बसेको। तर तिमीले चाहिँ भनेको थियौ 172मा यस गर तिमीहरू उठेर आऊ भनेर तिम्रो मान्छेलाई बोलाइसकेको थियौ। र हामी त लगातार आन्दोलनमै छौँ, अहिले पनि हामी प्रत्येक कमान कमानमा गेट मिटिङ गरिरहेको छौँ
यो 16 तारिकको जुन चाहिँ मिटिङ हुनेवाला छ, यसमा तपाईँहरू 172मा त कुनै पनि हालतमा
हामी। किनभने आज हामी 172 त किन मैले बारम्बार भन्दैछु नि त, मालिकले एउटा चिट्ठा दिइसकेको छ नि त हामीलाई कि अहिलेको दरभाउमा रासिनको, घरको, मेटर्निटी बेनिफिट, तिर्पलको पैसा, छाता जम्मै जोडेर हामीले 188 रुपियाँ दिँदैछौँ भनेर सरकारलाई त प्लेस गरिसकेको छ 188को उहाँहरूले मालिकले। र हामीले पनि भनेको प्रत्येक 3-3 वर्षमा रोज नेगोसिएसन हुन्थ्यो र 3 वर्ष रोज नेगोसिएसन हुँदाखेरि कमतीमा पनि 40% बढेको हुन्थ्यो। 40% बढेको भए आज हाम्रो रोज 192 रुपियाँ भइसकेको हुन्थ्यो भने आज हामीले चाहिँ कुन आधारमा चाहिँ हामी 172मा मान्नु? त्यसले गर्दा हामी मान्दै मान्दैनौँ, 172 हामी मान्दैनौँ।
जोइन्ट फोरमको कति छ रेट, कति हुनुपर्छ?
हाम्रो त हामीले 351 रुपियाँ हामीले दिएको छौँ, किनभने 2700 क्यालोरीदेखि लिएर जति पनि हाम्रो श्रमिकहरूलाई एउटा श्रमिकले खानपिनदेखि लिएर लुगाफाटा जम्मै कुरोलाई ल्याएर गरेको छौँ नि त। हामीले भनेको छौँ एउटा श्रमिकले काम गरेर 3जना पाल्छ, मालिकले भन्दैछ होइन एउटा श्रमिकले काम गरेर 2जना पाल्छ, यहाँ मात्रै हाम्रो भिन्नता भएको छ नि त। त्यो हुँदाखेरि चाहिँ आज हाम्रो र मालिक, आज दिने मालिक लिने श्रमिक, यो बिचमा आज सरकारले पनि बुझ्नुपर्छ। आज हामी सरकारकोमा पनि कुरा राखेको छौँ, मालिकलाई पनि भन्दैछौँ। आज मालिकले दिँदैन, सरकारले पनि सुनेन भने हामीले के बाटो अप्नाउनु? आन्दोलन त गर्नु पर्यो। अनि हामीले प्रत्येक गेटमा गएर हामीले किन बुझाउँदैछौँ? किनभने हामीलाई भन्दैछ नि त, हाम्रै पनि त आमा बाउहरू, हाम्रै दाजुभाइहरू, हाम्रो फ्यामिली जसले कमानमा काम गर्छ, हामी त भोकै पो छौँ त हौ, कमानको मान्छे त भोकै। किनभने हाम्रो नानीहरू प्राइमेरी स्कुल पढेर क्लास 6मा जब क्लास 5मा जब जोइन गर्छ, हाम्रोमा त त्यो स्कुलमा बुझाउने पैसा त हुँदैन हाम्रोमा, कसरी हाम्रो नानी पढाउनु? आज युनिभर्सिटी आयो भनेर यहाँनिर तमासा गर्छ, क्लास 10 पढिसकेपछि त्यो नानीले 11 पढ्नेको लागि पैसा त पाउँदैन, जबरजस्ती कमानमा कुल्ली काम गराउनुपर्छ हाम्रो नानीहरूलाई, त्यो आएर के गर्नु हामीलाई? त्यसले गर्दा त हामीले त मिनिमम वेज हुनुपर्छ, हामीलाई जमिनको मालिकाना हक दिनुपर्छ भनेर पो हामीले गरेको त। आज धोत्रे कलेज भेली जुन चाहिँ अल्कमिसको कमानहरू 2580 लेबरहरू आज जुन प्रकारले आज भुखमारीको चपेटमा परिरहेछ, यो बगानहरू पनि चाँडो खोलिनुपर्छ भनेर हामीले बारम्बार भन्छौँ। अस्ति पनि हामीले जोइन्ट फोरमको तर्फबाट पनि एउटा मेमोरेन्डम दिएको छौँ, किनभने खोल्नुपर्छ, किनभने त्यहाँको मानिसहरूलाई अवस्था ठिक छैन त्यहाँको भनेर हामीले भन्छौँ। तर आज जिटिए 2ले के गर्दैछ त? किन बोल्दैन? 105 दिनको पैसा दिन्छु भनेको त आजसम्म किन दिनु सक्दैन? कसरी चाहिँ विनय तामाङले आज कमानको समस्याको समाधान गर्छ? कसरी चाहिँ न्यानो घाम लाग्छ? न्यानो घाम लाउँछ भने 105 दिन बन्द भएको बेलामा 80 दिन त पर्छ आइतबारहरू काटेर, त्यो 80-90 दिनको हाजिरा देऊ न, अब अन्त पो न्यानो घाम लाग्छ त, त्यो पनि दिनु सक्दैनौ। आज अर्काले गरेको आन्दोलनमा चाहिँ आज तिमी बाठो हुन्छौ। तिम्रो युनियनलाई तिमीले भनेको त 172मा यस गरेर आऊ भन्यौ त, कसरी आज तिमीले फेरि अर्को कुरा गर्दैछौ? त्यसले गर्दामा हामी सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरू एकदमै यो भुल भ्रान्तिमा नपर्नु। यिनीहरू चाहिँ यासमेनहरू हो, यिनीहरूले चाहिँ यास गरेको छ 172, हामीले चाहिँ गरेको छैनौँ। त्यो कारणले गर्दा यो आन्दोलन कुन चाहिँ रूप लिन्छ 16 तारिकको बादमा। 16 तारिक यदि मिलेन भने 17 तारिकदेखि हामी फेरि जोइन्ट फोरम हामी बसेर सरसल्लाह गर्छौँ अनि कुन प्रकारको आन्दोलन गर्नुपर्छ त्यति बेला हुन्छ। यदि मिल्यो भने हामी welcome गर्छौँ, किन हामीले 351 रुपियाँ अनि 239 रुपियाँको दुईवटा दिएको छौँ नि हामीले, दुईवटा चाहिँ दिएको छौँ नि त हामीले, 239 रुपियाँको पनि दिएको छौँ।
239, यो 239 चाहिँ किन, के को लागि
त्यो किनभने त्यो अब उनीहरूले भनेको कुराहरूमा हामीले पनि अलिकति माथि तल एउटा हुन्छ नि त होइन, त्यो गरेर चाहिँ हामीले पनि एउटा 239को पनि हामीले राखेको छौँ। र यो दुईटामा 351 हुनु सकेन भने 200देखि जसरी भए पनि माथि पुऱ्याएको हुनुपर्छ। अनि 172 कुन चाहिँ स्ट्रक्चरमा हो, कुन चाहिँ ढाँचामा हो,
भनेपछि यो 239को जुन चाहिँ कुरा गर्नु भने यो 239 चाहिँ फ्रिन्ज बेनिफिटसित त्यो लगाएर चाहिँ 239, फ्रिन्ज बेनिफिट बिना हो भने चाहिँ 351।
सिधै 351। त्यो कारणले गर्दामा हामीले भन्दैछौँ कि आज जुन प्रकारले हामीले जोइन्ट फोरमले काम गर्दैछौँ, आज दार्जिलिङमा मात्रै गरेको होइनौँ नि त। आज हामीले प्रत्येक गेटमा गएर हामीले मिटिङ गर्दैछौँ, आज प्रत्येक जग्गामा हामी घुम्दैछौँ। किन घुम्दैछौँ भन्दाखेरि म पनि कमानको मान्छे हो नि त, म पनि त कमाने हो नि त, मेरो पनि त आज पर्जापट्टा छैन। मेरो आज श्रमिकहरूले न्याय पाउनु भनेको त मेरो परिवारले पनि न्याय पाउनु हो नि त, सबै श्रमिकहरूले न्याय पाउनु हो नि त। आज 4.5 लाख श्रमिकहरू एक जग्गामा आएर आज हामीले भन्नै परेको छैन, उहाँहरू काम गर्नु छोडिसके त। उत्तर कन्या चलो भन्दाखेरि अस्ति देख्नु पर्छ सबैले आउँदैछ त। र जनताहरू चाहिँ सुर्ताउनु पर्दैन। हामीलाई भन्छ नि आज यिनीहरू झरी च्याउ जस्तो भएर आज पहाडमा कराउँदैछ। झरी च्याउ त हामी होइन, झरी च्याउ चाहिँ गोजो मोमो टु हो। हिजो अस्ति पलाएको तिमीहरू एक वर्ष मात्रै भयो नि त। आज रेजिस्ट्रेसन पिटी शेर्पा र सुरज सुब्बाको नाममा छ, आज रेजिस्ट्रेसन पार्टीको विमल दाजुको नाममा छ। आज तिमीहरू पो झरी च्याउ भयो त हौ। आज रेजिस्ट्रेसन बिनाको ट्रेड युनियन तिमीहरूले चलाउँदैछौ, आज हामीलाई झरी च्याउ भन्छ। जीएनएलए पार्टी त 80को दशकदेखि आज 90 सालमा रेजिस्ट्रेसन भएर आएको पो त हो जीएनएलए पार्टी। त्यसले गर्दा च्याउ पनि थुप्रै किसिमको हुन्छ। हामी जीएनएलए पार्टीको हामी च्याउ हो भने हामी खाने च्याउ हो नि, तिमीहरूलाई त खायो भने त मरिजान्छ, तिमीहरू मर्ने च्याउ हो। त्यो कारणले गर्दामा हामी सम्पूर्ण श्रमिकहरूलाई आह्वान गर्छौँ। हामी यहाँबाट भन्छौँ कि बुद्धिजीवीले सबैलाई हामी आह्वान गरेको हुन्छौँ कि नेता पो पैसा खाएर बिक्री भएको छ, श्रमिक त देख्नु त हामीसँगै छ त। प्रत्येक गीत मिटिङमा आज 100% आज हाम्रो सम्भाषण सुनिरहनु भएको छ श्रमिकहरूले। 150ले हाम्रो घर चल्दै चल्दैन, हामी भोकै छौँ, नाङ्गै छौँ, हामीले केही त पाउँदैन। त्यही माथि पनि जुन चाहिँ पहिला हामीले 120 दिनमा जुन चाहिँ काम गरिसकेपछि सबै पाउँथ्यो नि, छाताको पैसा, दाउराको पैसाहरू जम्मै, आज त्यो पनि 180 दिन बनाएर नाङ्गो झार बनाएको छ पहाडलाई, पहाडको चियाबारीको श्रमिकहरूलाई। आज 180 दिन बनाएको कारणले आज योपालि केही पनि त पाएन हाम्रो श्रमिकले। त्यसले गर्दा हामी श्रमिकहरूलाई आह्वान गर्छौँ, तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, जुन प्रकारले आज जोइन्ट फोरमले आन्दोलन गरेको छ, हामी पहाडमा अशान्ति ठ्याक्कै गर्दैनौँ। हाम्रो लडाइँ पुलिस प्रशासनसँग होइन, हाम्रो लडाइँ सरकारसँग पनि, हाम्रो लडाइँ मालिकसँगको लडाइँ हो। मालिकले थिचोमिचो गर्यो, मालिकले हामीलाई दास बनाएर राखेको छ आजसम्म पनि, हामीलाई केही छैन कमाउन बस्नेलाई। त्यो कारण आज हामीले यो लडाइँ लडेको। यसमा सम्पूर्ण श्रमिक दाजुभाइदेखि लिएर व्यवसाय गर्ने, बजारमा दोकानपाट सबै गाडीको मालिकदेखि जम्मैले हामीले सहयोग गर्नुपर्छ। किनभने आज कमानको रोज राम्रो भने दोकान व्यवसाय पनि राम्रो चल्छ, गाडीमा पनि मान्छे चढ्छ, सबै कुरोको बढेर जान्छ। त्यो कारणले गर्दा सबैलाई आह्वान गर्दै मेरो भनाइलाई
के अरे यो 16 तारिक तपाईँहरूको फिक्स भएको छ यो मिटिङ हुन्छ भनेर है। अब भनेपछि 16 तारिकसम्म तपाईँहरूको गेट मिटिङहरू बन्द हुन्छ कि कन्टिन्यू चल्छ?
गेट मिटिङ हाम्रो यथावत रहन्छ नि, किनभने 172मा यस गरेको छ नि तिनीहरूले, हामीले 172 मानेको छौँ न। किनभने हामी श्रमिकको ढाडमा छुरी घोप्ने पार्टी होइन। हामी श्रमिकलाई सोध्दैछौँ 172 भन्दैछ, हाम्रो कति हुनुपर्छ, हामी तपाईँहरूलाई सोध्नु आएको। किनभने फेरि 16 तारिक पनि मिलेन भने फेरि पनि हामी गेट मिटिङ कन्टिन्यू गरेको हुन्छौँ, गेट मिटिङमा गएर बुझाएको हुन्छौँ। र हाम्रो गेट मिटिङ 15 तारिकसम्म कन्टिन्यू चल्छ। 15 तारिक त अब 15 अगस्त भइगयो, त्यो दिन हुँदैन। 14 तारिकसम्म हामी गेट मिटिङ गरेको हुन्छौँ। अनि 16 तारिक हामी सहृदय एकदम जो चिठी आएको हुन्छ मिटिङमा हामी एकदम सम्मान जनाएर त्यो मिटिङमा हामी सहभागिता बनेको हुन्छौँ। धन्यवाद।